नमस्कार, म अनुप रेग्मी। आज चाहिँ चलचित्र मोहरको रिभ्यू दिन गइराखेको छु, जुन चाहिँ एज ए अडियन्स मलाई कस्तो लाग्यो त र त्यो मुभी चाहिँ कस्तो थियो भनेर चाहिँ नर्मली हिन्टहरू चाहिँ तपाईँलाई दिनेछु। अब बाँकी हेर्नको लागि चाहिँ तपाईँहरू हलसम्म आफै पुग्नुपर्ने हुन्छ। विशेष गरी भन्नुपर्दाखेरि यसमा हामीले हेर्दै गर्दा, ट्रेलरहरू हेर्दै गर्दा र हामीले कतिपय एडहरू हेर्दै गर्दाखेरि हामीले देखेकै थियौँ मेन लिडिङ क्यारेक्टरमा पल शाह, पूर्णविक्रम शाह र त्यसै गरी दुईजना लेडिज एक्ट्रेसहरू, जसमा चाहिँ नीति शाह र हाम्रो बेनिसा हमालको देख्न सकिन्थ्यो। अनि यसमा के छ भन्दाखेरि नर्मली हामीले त्यसमा एडहरू हेर्दै गर्दाखेरि, प्रचारहरू हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के लाग्दै थियो भन्दा देउकी प्रथाकै बारेमा चाहिँ हो यो मुभी भन्ने लागेको थियो। तर हो मुभीमा पनि त्यही नै छ। तर के छ भने देउकी प्रथालाई मात्रै धेरै लिएर तपाईँहरूलाई चाहिँ अलिकति असहज बनाउँछ कि त्यो फिल्म मुभी हेर्दा हेर्दै भन्ने किसिमको चाहिँ छैन। किन भन्दा तपाईँको देउकी प्रथालाई चाहिँ जोडेको छ, देउकी प्रथा कुप्रथा नै हो भन्ने हिसाबले जोडेको छ र त्यसमा चाहिँ एकदमै इमोसनल अट्याचमेन्ट, लभली अट्याचमेन्ट चाहिँ राखिदिएको छ मुभीले। अनि अर्को कुरा के छ भन्दाखेरि पूर्णविक्रम शाह, पल शाहको चाहिँ डबल रोल भन्ने कुरा पनि मैले कतिपय सुनेको थिएँ मुभी हेर्न जानुभन्दा अगाडि। म चाहिँ पछि क्लियरिफाई भयो कि त्यो एक्चुअलमा डबल रोल चाहिँ होइन कि डबल क्यारेक्टरमा को भूमिका चाहिँ निभाएको छ र त्यसमा चाहिँ स्टोरीले कनेक्टेड गरिदिएको छ, एउटै पर्सन नै डबल रोल त्यो डबल क्यारेक्टरमा छ भन्ने देखाएको हो। अनि अरू कुरा के छ भने कतिपय बिजिएमहरू चाहिँ एकदम राम्रो पनि छ, कतिपय अवस्थामा हलमा पनि सुनिन्थ्यो, एकदमै अडियन्सहरूको सिटी तालीहरू एकदम आएको है। नेपाली मुभीमा त्यसरी सिटी ताली आएको अलिक मैले कम पाउँथेँ। र विशेष गरी मलाई एउटा टचिङ गरेको पार्ट चाहिँ एउटा सङ छ बिचमा, त्यो सङमा चाहिँ एकदम क्ल्यापहरू आइरहेको थियो क्या अडियन्सबाट। त्यो क्ल्यापहरू आइराख्दाखेरि मलाई लाग्यो कि नेपाली मुभीमा, नेपाली मुभीको सङमा त्यसरी क्ल्याप चाहिँ अलिक कम आउँथ्यो। अब लास्ट लास्टमा इन्डिङमा नाच्ने कुराहरू त राम्रै देख्थ्यौँ हामीले, तर बिचमा मुभीकै बिचमा पनि क्ल्यापिङहरू आउँदै गर्दाखेरि हल चाहिँ अझ गुन्जायमान भएको थियो। अनि अर्को कुरा के छ भन्दै गर्दा यो मुभीमा चाहिँ नर्मल्ली हेर्दै गर्दाखेरि तपाईँको राम्रै छ है, नर्मली राम्रै छ। किन भन्दा जस्तै मैले कुरा राखेँ एउटा बिजिएमको ब्याकग्राउन्ड म्युजिक, त्यो ब्याकग्राउन्ड म्युजिक पनि टक्क मिलेको छ। अब कहीँनिर चाहिँ अलिकति अब त्यो ब्याकग्राउन्ड म्युजिक मलाई आफैलाई अलिकति नलेज भएको हिसाबले हेर्दै गर्दाखेरि ब्याकग्राउन्ड म्युजिक चाहिँ कहीँनिर अलिकति यसरी अलिकति त्यसलाई चाहिँ अलिकति लो अप गरिदिएको भए हुन्थ्यो कि भन्ने लाग्ने चाहिँ लागेको थियो मलाई। तर पनि not a bad, राम्रै थियो। त्यसले चाहिँ भोइसमा कुनै इफेक्ट पारेको थिएन, भोइसमा राम्रै थियो। अनि अर्को कुरा के छ भन्दा फाइट सिनहरू चाहिँ तपाईँलाई म ठ्याक्कै एक्ज्याक्टली त भन्दिनँ, तर फाइट सिन ठिकै छ, फाइट सिनहरू चाहिँ ठिकै छ। अनि अर्को कुरा के छ भन्दा फाइट सिन चाहिँ अझ अलिकति लम्बाइदिएर अलिकति इन्ट्रेस्टिङ बनाइदिएको त झन् राम्रो बेटर हुन्थ्यो कि जस्तो लागेको थियो मलाई चाहिँ। कुनै अझ एउटा कुनै लिडिङ एक्टरकै बिचमा एउटा इन्ट्री गराइदिएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो कि त्यो फाइट सिनमा भन्ने चाहिँ हो, तर पनि not a bad. अनि अरू कुरा के छ भन्दा यो मुभीहरू नर्मली सुटिङ गरेको चाहिँ दाङ, रोल्पा अनि त्यस नवलपरासी लगायतको जिल्लाहरूमा चाहिँ बेसी सुटिङ गरेको मैले पाएँ। तर पनि मुभीले चाहिँ कथावस्तुमा जे खोजेको थियो त्यो अनुसारको लोकेसनहरू चाहिँ त्यहाँ एभाइलेबल छ। अनि अर्को कुरा के छ भन्दै गर्दाखेरि यो स्टोरी चाहिँ एकदमै लभ स्टोरी छ। लभ स्टोरी भएर पनि तपाईँको दुईजना एक्ट्रेसलाई पनि एकदमै लभ स्टोरीबाट एकदम मजाले कनेक्ट गरेको छ होइन। जसमा चाहिँ अब कहीँनिर यस्तो पनि सिचुएसन छ कि मान्छे नै रोइदिला जस्तो सिचुएसन पनि छ क्या, रोइदिला जस्तो एक्टिङ छ। अनि जसमा चाहिँ हामीले एक्सपेक्टेसन राखेका कलाकारहरू थियो, जसमा चाहिँ नीति शाहको पनि मैले कहीँनिर सुनेको थिएँ कि अलिकति एक्टिङ सुधार्नु पनि सिक्नुपर्ने छ भन्ने, तर त्यहीँनिर नीति शाहकै एक्टिङले गर्दाखेरि नै विशेष गरी चाहिँ अब रोइदिला कि जस्तोसम्म परिस्थितिमा चाहिँ पुर्याउँछ। अनि अर्को भन्नुपर्दाखेरि यो मुभी चाहिँ नर्मली नेपाली सिने जगतको नर्मली कुनै मुभीहरू यस्तो पनि छ कि जस्तै अस्ति भर्खरै नरसिंह अवतार भन्ने मुभी म हेर्न गएको थिएँ महानायकको, त्यसको रिभ्यू भिडियो चाहिँ मैले बनाउनु पाइनँ, त्यसको लागि चाहिँ एप सरी। बट कुरा के छ भन्दाखेरि त्यो मुभीमा चाहिँ हामीले जुन एउटा एक्सपेक्टेसन राखेर जान्थ्यौँ, जस्तै महानायक राजेश हमालले चाहिँ राम्रो लिडिङ गरिरहेको मुभी होइन, कमब्याक मुभी भन्ने नै थियो नि त प्रचारमा। अनि त्यो हिसाबले हेर्न जाँदै गर्दाखेरि महानायक नै अलिकति विक भएको जस्तो, अलिकति हुन त बुढेसकाल त लागिसक्यो, तर पनि मुभीमा चाहिँ एउटा के हुनुपर्ने हुन्छ भने क्यारेक्टरले निभाउनु पर्ने जुन भूमिका छ त्यो चाहिँ सरसर्ती बग्नुपर्ने र टक्क सुट गर्ने किसिमको हुनुपर्छ। त्यहाँनिर चाहिँ अलिकति उयो भएको जस्तो अलिक बुढेसकाल लागिसकेको छ। अनि कुनै पुरानो कलाकारहरू जस्तै भिलेनहरूको सन्दर्भमा चाहिँ त्यहाँनिर पुरानो कलाकारहरूलाई ल्याउँदै गर्दा अलिकति एक्टिङ चाहिँ नपुगे हो कि हामीले चाहिँ यस्तो भइसकेपछि कि हामी मुभी हेर्दा हेर्दा नेपाली मुभीहरू लगायत अन्य बाहिरको विदेशी मुभीहरू पनि हेर्छौँ, त्यो हेर्दै गर्दाखेरि हामीले चाहिँ एक्टिङ लेभल नै अलिक कम भएको जस्तो लाग्दो रहेछ आफ्नो एक्टर एक्ट्रेसहरूको। त्यसमा चाहिँ त्यस्तो भएको थियो भने त्यो नरसिंह मुभीको त्यसरी। तर त्यसमा हामीले एक्सपेक्टेसन गरेको पनि अलिकति लोवर पाएको थियौँ, बिचमा अलिकति मुभी नै बोरिङ बोरिङ लागिरहेको थियो। यो मोहरमा चाहिँ बोरिङ कहीँ पनि लाग्दैन, किन भन्दा यो मुभीले चाहिँ स्टोरी चाहिँ यसरी बगाएको छ, sir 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 त्यो बगाएको छ। अब सिन पनि त्यस्तो कहीँनिर कहीँनिर अलिकति त्यो हुनुपर्ने थोरै बेसी भयो कि भन्ने त मलाई लाग्यो, तर जति छ त्यो एकदम प्रपर वेमै छ, त्यसो प्रब्लम चाहिँ कुनै इस्यु छैन। अनि त्यसै गरी भन्नुपर्दाखेरि अर्को कुरा के छ भन्दा यसमा अर्को मैले जुन चाहिँ अघि राखेको थिएँ एकचोटि सङको कुराहरू, सङको कुरामा क्ल्याप आउँदै गर्दाखेरि यसै पनि सङ राम्रो छ, त्यसै अडियन्सको क्ल्याप चाहिँ पाइँदैन। अनि त्यसै गरी डायलग डेलिभरीको कुरा गरौँ, डायलग डेलिभरी पनि राम्रै छ, not a bad. अनि अर्को कुरा के छ भन्दाखेरि जुन लोकेसनमा सुट गरिरहेको छ, जुन लोकेसनलाई आधार मानेर त्यो मुभी सुट गरिरहेको छ, त्यो लोकेसनको ओरिजिनल ल्याङ्ग्वेज भनौँ न, अर्ग्यानिक ल्याङ्ग्वेज, त्यसलाई चाहिँ बेसी प्रायोरिटीमा राखेर बनाइएको छ। तर त्यो ल्याङ्ग्वेज यस्तो छैन कि जो कोहीले पनि अलिक बुझ्न सक्दैन कि भन्ने छैन। हामी नेपालीहरू नर्मल्ली त्यसको त्यो ल्याङ्ग्वेज हामी मजाले एडाप्ट गर्न सक्छौँ। अनि अर्को कुरा के छ भन्दा गर्दाखेरि यो मुभीमा डाइरेक्टरहरूको काम पनि राम्रै लाग्यो मलाई, किन भन्दा डाइरेक्टर राइटरहरूको, किन भन्दा त्यहाँ स्टोरीलाई सरसर्ती बगाउने र क्लिपहरू टक्क राख्ने कुराहरूमा जस्तै टक्क हामीलाई जति चाहिन्थ्यो त्यति चाहिँ राखेको देखेँ। अनि अर्को त्यसै गरी भन्नुपर्दा यो मुभीमा चाहिँ नर्मल्ली भन्नुपर्दाखेरि, जेनरली भन्नुपर्दाखेरि मेरो तर्फबाट हेर्दाखेरि चाहिँ तपाईँहरू जानुहोस् मुभीमा, मुभी हेर्न हलसम्म पुग्नुहोस् होइन। अनि मुभीले चाहिँ राम्रै एउटा पैसा असुल भन्ने छ नि हाम्रो भनाइ, त्यो पैसा असुल चाहिँ मजाले पैसा असुल गरिदिन्छ त्यो मुभीले, किन भन्दा त्यसमा युज भएको स्टोरी नै त्यो किसिमको दमदार छ है त। अनि हस्, धन्यवाद, आजलाई यति नै गरौँ। अनि थप यस विषयमा कुनै जिज्ञासा रहेछ भने कमेन्टमा यहाँहरूले राख्न सक्नुहुनेछ अथवा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ, त्यसलाई चाहिँ म क्लियरिफाई गरौँ। र अब कतिपय सस्पेन्सको कुराहरू छ, त्यो सस्पेन्सको कुराहरू चाहिँ मैले अलिक खोलिदिन मिल्दैन किनभने फिल्म हलमा चल्दैछ है त। हस्, thank you for watching.
म यो सगुनको मोहर राखेर बाचा गर्छु, तिमीलाई जीवनभर खुसी राख्नेछु। Trust me.
कस्तो कोख हो यो? बिरुवा उमार्न सक्छ तर बिरुवा जोगाउन सक्दैन। यो खानदानको ऐतिहासिक दिन हो। भोलि छोरीलाई तयार गरेर राख।
जी।
सबैभन्दा पहिला चलचित्र निर्माताको शुभकामना छ सबैलाई। ह्याप्पी दिवाली। धन्यवाद। र हजुर सम्पूर्ण उपस्थित दर्शकहरूलाई चाहिँ मुटुमुटु धन्यवाद। यसरी आइदिनु भएको छ र आज होलीको यहाँ।
आइदिनु भयो, धन्यवाद। र यसै गरी हामी फेरि आउनेछौँ किर्तिपुर। आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूलाई भनिदिनु होला फिल्मको बारेमा र सोसियल मिडिया सामाजिक सञ्जालमा पनि लेखिदिनु होला कस्तो लाग्यो हाम्रो फिल्म। र एकचोटि फेरि धन्यवाद।